नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म जमलमा रहेको राष्ट्रिय नाचघरको मुख्य हलको अगाडिपट्टि रहेको छु र जहाँ आज अर्थात् भदौ 10 गते निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन काठमाडौँको आयोजनामा प्याब्सन अन्तर्विद्यालय तीज गीत नृत्य प्रतियोगिता भइरहेको छ र सोही प्रतियोगिता केन्द्रित कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ प्रतियोगिताकी संयोजक काठमाडौँ प्याब्सनकी उपाध्यक्ष, यसै गरी क्याम्ब्रिज पब्लिक हाई स्कुलकी संस्थापक प्रिन्सिपल रीता राई दाहाल म्याम यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। म्याम, यहाँलाई स्वागत छ।
धन्यवाद केटिएम खबरलाई।
प्रतियोगिता कस्तो भइरहेछ म्याम?
प्रतियोगिता एकदमै विद्यार्थीहरूमा चाहिँ एकदमै उत्सुकता देखिएको छ र प्रतियोगिता चाहिँ एकदमै सबैको उत्कृष्ट देखिरहेको छौँ हामीहरूले। मोटामोटी अहिले हामी प्रतियोगिताको झनै 30-32 भनौँ प्रतिस्पर्धीहरूको बिचमा हाम्रो प्रतियोगिता गराइसकेको छौँ र प्रतियोगिता चाहिँ भन्नुपर्दाखेरि भव्य रूपमा चाहिँ भइरहेछ।
लगभग कति समयको आकलन गर्नुभएको छ म्याम आजको प्रतियोगिताको समय म्याम?
हाम्रो यो कार्यक्रम मोटामोटी 4:30सम्म सकिने हामीले आँकडा गरेका छौँ। अब हेरौँ, अब कार्यक्रम हो, अब भन्न सकिँदैन, कहिलेकाहीँ तलमाथि पर्न सक्छ।
अब यो प्रतियोगिता किन र के का लागि म्याम?
हजुर, यो प्रतियोगिता किन के को लागि भन्दाखेरि पनि यो 2069 सालबाट हामीले यो 8औं संस्करणमा हामीले आज यो प्रतियोगिता गर्दैछौँ। यो गर्नुको मुख्य उद्देश्य चाहिँ के त भन्दाखेरिमा एउटा हाम्रो धार्मिक होइन एउटा पौराणिक एउटा महत्त्व बोकेको यो तीज पर्वको अवसर पारेर चाहिँ एउटा हाम्रो नेपाली कला संस्कृतिलाई चाहिँ एउटा संरक्षण र प्रबन्धन गर्ने उद्देश्यले र एउटा प्याब्सन विद्यालयहरूको बिचको एउटा सदस्य विद्यालयहरूको बिचको भाइचाराको सम्बन्ध स्थापित गराउँदै र त्यस विद्यालयहरू बिचको चाहिँ भनौँ विद्यार्थीहरूको स्पेसल गर्ल्सहरूको चाहिँ नृत्य प्रतिभाको चाहिँ आज उजागर गर्ने उद्देश्य राखेर नै हामीले यो प्रतियोगिता गरेका हौँ।
अब औपचारिक कार्यक्रमका बीच विजयी विद्यार्थी तथा विद्यालयलाई यहाँहरूले पुरस्कृत गर्दै हुनुहुन्छ म्याम। आजको कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभएको छ, को कसको उपस्थित रहनेछ म्याम समापन कार्यक्रममा?
आजको यो समापन कार्यक्रम भनौँ या उत्कृष्ट विद्यार्थीहरूलाई चाहिँ विजय विद्यार्थीहरूलाई चाहिँ पुरस्कार वितरणको लागि चाहिँ हामीले आजका प्रमुख अतिथि हाम्रा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाज्यूलाई हामीले निमन्त्रणा गरेको छौँ। उहाँले हामीलाई 3:30 बजेको समय दिनुभएको छ। उहाँको हामी पर्खाइमा छौँ। त्यस्तै गरी आजको विशेष अतिथि हाम्रो केन्द्रीय प्याब्सनका अध्यक्ष टिकाराम पुरी हुनुहुन्छ, उहाँ पनि आउने क्रममा हुनुहुन्छ।
नेपाली नारीहरूको महान पर्व तीजको अवसर पारेर तीज गीत नृत्य प्रतियोगिता आज गरिरहनु भएको छ म्याम। विशेष गरी प्याब्सन काठमाडौँले कस्ता कार्यक्रमलाई चाहिँ जोड दिन्छ?
काठमाडौँ जिल्ला प्याब्सनले विद्यालयका विद्यार्थीको हकमा भन्नुपर्दाखेरि विद्यार्थीहरूको एउटा अन्तर्निहित प्रतिभालाई एउटा उजागर गर्ने दृष्टिकोणले, उनीहरूलाई प्रस्फुटन गराउने दृष्टिकोणले यो तीज नृत्य प्रतियोगिता मात्रै गराइरहेको छैन। भर्खरै हामीले एक हप्ता 10 दिन अगाडि जिल्लाव्यापी प्याब्सनको ब्याडमिन्टन प्रतियोगिता सकेका छौँ। त्यस्तै गरी अब भर्खर अब 2 दिनपछि हाम्रो 12 गते मिस लिटल आइडल हामी चौथो संस्करणमा अब 9 वर्षदेखि 13 वर्षसम्मको बालिकाहरूको एउटा प्रतिभा प्रस्फुटन गराउने एउटा ट्यालेन्ट सो हामीले गर्न गइरहेको छौँ प्रज्ञा प्रतिष्ठानमा हामीले। र त्यस्तै गरी यो हाम्रो तीज नृत्य प्रतियोगिता हाम्रो चाहिँ वार्षिक योजना अन्तर्गत नै हाम्रो प्याब्सनको कार्यक्रमभित्र पर्दछ। यो हाम्रो 8औं संस्करणमा आइसकेको छ र यो गर्नुको उद्देश्य चाहिँ वास्तवमा एउटा हाम्रो यो तीज हरितालिकाको अवसरमा यो नृत्य प्रतियोगिता गरेर एउटा हाम्रो पौराणिक धार्मिक सांस्कृतिक महत्त्व बोकेको तीजको एउटा महत्त्वलाई भ्यालुलाई पनि विद्यार्थी एउटाहरूलाई सानै विद्यालयबाटै बुझाउने र त्यसपछि एउटा कला संस्कृतिलाई नेपाली कला संस्कृतिको पनि संरक्षण प्रवर्धन गर्ने उद्देश्यसहित अनि प्याब्सन विद्यालय बिचको एउटा भाइचाराको सम्बन्ध राखेर अनि यी प्रतियोगी विद्यार्थीहरूको यो अन्तर्निहित एउटा प्रतिभा हुन्छ नि त्यसलाई उजागर गर्ने र भोलि गएर यही क्षेत्रमा पनि उनीहरूले चाहिँ आफूले चाहिँ आफ्नो करियर बनाउन सकोस् ताकि भन्ने उद्देश्य स्वरूप नै यो कार्यक्रम हामीले गरेका छौँ।
विजयी विद्यार्थी अथवा विद्यालयलाई कसरी पुरस्कृत गर्दै हुनुहुन्छ म्याम आज?
विजय विद्यार्थी भन्दा पनि विद्यालय र विद्यार्थीहरूलाई प्रथमलाई 15,000, त्यस्तै गरी दोस्रोलाई 10,000, तेस्रोलाई भनौँ 5,000 लगायत त्यसपछि चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, दसौँसम्मको लागि चाहिँ हामीले ट्रफी र सर्टिफिकेट समग्रमा सबैलाई ट्रफी र सर्टिफिकेटले सम्मान गर्दैछौँ हामीले।
प्रतियोगिता हेरिरहनु भएको छ म्याम, विद्यार्थीहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ म्याम?
हजुर, विद्यार्थीहरूको एक साइड त यो नृत्य भने बित्तिकै अब भनौँ गर्ल्सहरू त धेरै नै उनीहरू चाहिँ अब इन्ट्रेस्टेड नै हुन्छन् होइन। कतिपय विद्यालयहरूले सहभागी नहौ भनेर भनिरहेको हुँदा पनि हामी नाच्छौँ भनेर पनि नृत्य निर्देशक लिएर चाहिँ प्रिन्सिपल कहाँ पुगिरहेको घटनाहरूमा हामीले सुनिरहेको छौँ, घटनाभन्दा पनि एउटा कुराहरू सुनिरहेको छौँ। र अब धेरै अब उत्सुक देखिरहेका छन्, धेरै विद्यालयहरू सहभागी हुन चाहेका थिए यो कार्यक्रममा, तर पनि हाम्रो चाहिँ एउटा हाम्रो 50वटा विद्यालय मात्रै सहभागी गराउने हामीले चाहिँ एउटा निर्णय गरेका थियौँ। तर हामीले चाहिँ अब भनौँ परिस्थितिले गर्दाखेरि आज हामीले 61 62वटा अहिले भयो, 62वटा विद्यालय सहभागी गराउनु पर्ने नै अवस्था आएर आज 62जना विद्यालयहरू सहभागी हुँदैछन् र विद्यार्थीहरू धेरै एकदमै उत्सुक छन्। बिहानको नृत्य सकेर पनि उहाँहरू चाहिँ एकदमै एक्साइटेड भएर हेरिरहेका छन्।
अब यो प्रतियोगितामा सहभागी हुनको लागि एउटा विद्यालयले लगभग कति दिनको तयारी गर्यो, के आकलन गर्नुहुन्छ म्याम?
अब यो नृत्य भनेको तीज नृत्य प्रतियोगिताको लागि मात्रै हाम्रो विद्यार्थीहरूलाई हामी सिकाउँदैनौँ। हाम्रो विद्यालयहरूमा नृत्य निर्देशकहरू अथवा नृत्यको क्लासै हुन्छ, त्यसले गर्दा समग्रमा यस्ता नृत्यको स्टेपिङहरू भयो ती कुरा त सिकेकै हुन्छ। मात्र एउटा कोरियोग्राफीको कुरा आयो, त्यो भनेको चाहिँ मलाई लाग्छ म्याक्सिमम् 10-12 दिनमा बच्चाहरूले एउटा टाइममा 1 घन्टा 1.5 घन्टाको समयमा होइन उनीहरूले तयारी गरेर नै आएका छन्। त्योभन्दा बढी लाग्ने त खासै त्यस्तो मलाई लाग्दैन।
अब एउटा संयोजक भएको नाताले कार्यक्रमलाई संयोजनकारी भूमिका निर्वाह गर्नको लागि सहज, गाह्रो, अप्ठ्यारो, अवसर, चुनौती के देख्नुहुन्छ म्याम?
अब जहाँ एउटा चुनौती छ होइन त्यहाँ अवसर पनि हुन्छ होइन। त्यसले गर्दाखेरि अब अप्ठ्यारा परिस्थिति त पक्कै छन्, किनभने एउटा निजी विद्यालयको सङ्गठन काठमाडौँ जिल्ला प्याप्सनभित्र धेरै खालका विद्यालयहरू छन्, धेरै खालका हामी एउटा सहभागी विद्यालय प्रिन्सिपलहरू छौँ। सबैको लागि चित्त बुझाउन त गाह्रै हुन्छ। अब तर एउटा सबै भनौँ प्याब्सन विद्यालयका प्रिन्सिपलहरू भनौँ अथवा यो हाम्रो प्याब्सन पदाधिकारीहरू यो कार्यक्रमप्रति सकारात्मक हुनुहुन्छ। त्यसले गर्दा उहाँले धेरैले मलाई व्यक्तिगत रूपमा पनि सपोर्ट गर्नुभएको छ। यो प्याप्सनको कार्यक्रम सपोर्ट नगर्ने भन्ने कुरै भएन। त्यसले गर्दाखेरि खासै त्यस्तो मैले अप्ठ्यारो परिस्थितिहरू मैले बेहोर्नु चाहिँ परेको छैन।
आज कार्यक्रम अथवा प्रतियोगिता कस्तो रहने के आकलन गर्नुहुन्छ म्याम समग्रतालाई हेर्दा?
प्रतियोगिता त एकदम टफ प्रतियोगिता नै भइरहेछ। हाम्रो जजेसहरू एकदमै उहाँहरू पनि एकदमै राम्रोसँग नृत्य गरिरहेछन्, एकदम सबै उत्कृष्ट छन्, कुनै पनि एउटा नराम्रो भन्ने कुरा छैन, सबै अब्बल छन्। तर अब भरे अब जजको एउटा मूल्याङ्कनभित्र होइन अगाडि पछाडि त पक्कै पर्छन्, तर पनि सबैको उत्कृष्ट छन्। यो कार्यक्रम सफल र सम्पन्न हुन्छ, सबैजना मिलेर गरेका छौँ भन्ने मलाई लागेको छ। यो भव्य र सभ्य कार्यक्रम पक्कै हुन्छ भन्ने मैले ठानेको छु।
प्रतियोगितामा केन्द्रित भइरहनु भएको छ, कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ म्याम यहाँ?
अन्तिममा के भन्न चाहन्छु भने सबभन्दा ठुलो कुरो चाहिँ सहभागी भइसकेपछि सबैजना विद्यालयका प्रिन्सिपल साथीहरूले मेरो विद्यालयको चाहिँ भनौँ हामी दसौँसम्म चाहिँ हामीले सम्मान गर्दैछौँ। अनि अब दसौँसम्म चाहिँ परे पनि हुन्थ्यो अथवा मेरो विद्यार्थी चाहिँ प्रथम नै भइदियो हुन्थ्यो यी विद्यालय अथवा तेस्रोसम्म भइदियो हुन्थ्यो भने जसैको पनि एउटा आङ्कन आशा हुन्छ। सबै प्रिन्सिपल म साथीहरूलाई के भन्न चाहन्छु भने सहभागिता नै धेरै ठुलो कुरो हो होइन। यत्रो 61जनामा होइन हामी पोजिसनमा आउनै पर्छ भन्ने कुरा पनि छैन। सहभागिताले हाम्रा विद्यार्थीहरूमा मैले देखिरहेको छु, हेर्नुहोस् कतिले त भर्खर स्टेप यो हलमा, यो एउटा ठुलो हलमा पनि उनीहरूले चाहिँ डान्स गर्न पाएका थिएन, त्यो अवसर पाएका छन्। सँगसँगै यी विद्यार्थीहरूमा एउटा यो नृत्यको एउटा प्रतिभा प्रस्फुटन त आफ्नै ठाउँमा छ, प्रतिभा एउटा उजागर गर्ने कलाको एउटा विकास त आफ्नै ठाउँमा छ, तर यसले चाहिँ एउटा टिमवर्कको पनि एउटा महत्त्वपूर्ण भूमिका हुँदो रहेछ है भन्ने कुरा हुन्छ। जस्तै कि हाम्रो सहभागीमा हामीले 12 देखि 16 जनाको हामीले ग्रुपले डान्स गरेका छौँ। अब 16 जनामा एकजनाले मात्रै बिगाऱ्यो भने त्यो नृत्यको त वास्तवमा कुनै पनि मूल्याङ्कन हुने रहेन रहेछ। त्यसले टिमवर्क एउटा महत्त्वपूर्ण कुरा हो। त्यसै गर्दा जित्नको लागि एउटा लगनशील मेहनत र अनुशासित पनि हुँदो रहेछ, हुनुपर्दो रहेछ भन्ने कुराको एउटा शिक्षा पनि, एउटा त्यो खालको चाहिँ एउटा ज्ञान पनि उनीहरूले विद्यालय लेभलबाट नै उसले लिने एउटा अवसर पाउँछ। त्यसैले गर्दा सृजनशील हुने क्षमताको विकास गर्दछ। त्यसले गर्दा यो कार्यक्रमबाट हामीलाई धेरै फाइदा छ विद्यार्थीलाई भन्ने कुरा हामीले बुझेर हामी सहभागिता नै ठुलो कुरो हो, सहभागिता नै हाम्रो चाहिँ वास्तवमा महत्त्वपूर्ण कुरो हो र हामीले यहाँनिर चाहिँ जित्ने भन्दा पनि धेरै कुरा हाम्रो विद्यार्थीले सिकेर गएछन् भन्ने कुरा चाहिँ हाम्रो अभिभावकज्यूहरूलाई र विशेष गरी प्रतियोगी विद्यालयका नृत्य निर्देशकज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु।
हुन्छ म्याम, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद केटिएम खबरलाई पनि।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ प्याब्सन अन्तर्विद्यालय तीज विशेष नृत्य प्रतियोगिताकी संयोजक, प्याब्सन काठमाडौँकी उपाध्यक्ष, यसै गरी क्याम्ब्रिज पब्लिक हाई स्कुलकी संस्थापक प्रिन्सिपल रीता राई दाहाल म्यामसँग आजको हामीले स्थलगत संवादलाई जोड्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्,